नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। व्यास नगरपालिकाद्वारा दमौलीका खाद्यान्न पसलहरूमा अनुगमन, धेरै पसलहरूबाट मिति सकिएका तथा अखाद्य वस्तु बरामद। नेपाली कांग्रेस विपिले आगामी निर्वाचनमा सबै क्षेत्रबाट उम्मेदवारी दिने उपसभापति पुष्प पराजुलीको घोषणा। तनहुँको अाँधीमुल वाराही पर्यटकीय स्थल बन्दै र तेस्रो व्यास युवा फुटबल कप 79 9A side football प्रतियोगिता जारी। आइतबार क्वार्टर फाइनलका 4 खेलहरू सम्पन्न। अब समाचार विस्तारमा। व्यास नगरपालिकाले चाडबाडलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिएको छ। नगर स्तरीय बजार अनुगमन समितिका संयोजक एवं व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईको नेतृत्वमा आइतबार दमौलीको विशेष गरी तरकारी लाइनका पसलहरूमा मिति सकिएका तथा अखाद्य वस्तुहरू फेला परेका हुन्। समितिका सदस्य एवं जिल्ला प्रशासन कार्यालय तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरे, व्यास नगरपालिका आर्थिक विकास समितिका संयोजक रमेश चन्द्र हड्खले, खाद्य तथा गुण नियन्त्रण कार्यालय तनहुँका सन्तोष थापा, तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका सभापति भूपाल आले, घरेलु तथा साना उद्योग विकास कार्यालयका प्रमुख अबिना कुँवर तथा व्यास नगरपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र हड्खले लगायतको टोलीले उक्त बजार अनुगमन गरेको थियो। नगर स्तरीय बजार अनुगमनका संयोजक एवं व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईले बजार अनुगमनका क्रममा म्याद नाघेका वस्तु फेला परेको र अनुगमनलाई निरन्तरता दिने बताइन्।
अब हामी अहिले अनुगमन यो दसैँको मुखमा भन्दाखेरि अब धेरै पसलहरूले चाहिँ डेट एक्सपायर सामानहरू बेचिराखेको अवस्था र केही पसलहरूमा डेट एक्सपायर सामानहरू पनि भेटिएको छ। त्यसलाई चाहिँ नगरपालिकाले नियन्त्रणमा लिएको छ। अब अरू अरू पसलहरूमा पनि हामी अब 5-6 दिनको अनुगमन चाहिँ हाम्रो निरन्तर भइ नै रहन्छ।
सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले अनुगमन निरन्तर चलिरहने प्रक्रिया भएको र उपभोक्ताहरूले धेरै वस्तुहरू खरिद गर्ने भएकाले जनहितमा यो काम गरिएको बताए।
यो निरन्तर चलिरहने प्रक्रिया पनि हो र यो दसैँको मुखमा चाहिँ उपभोक्ताहरूले विशेष गरेर चाहिँ धेरै चिजहरू उपभोग्य सामग्रीहरू चाहिँ किन्ने बिक्री हुने भएको कारणले यसलाई अलिकति दसैँको बिचमा चाहिँ फोकस गर्न खोजेको मात्रै हो र यो निरन्तर चलिरहने प्रक्रिया हो।
अनि बजार अनुगमन गर्दा के के कस्तो पाउनु भएको छ?
होइन, बजार अनुगमन गर्दाखेरि जस्तो अहिले व्यास नगरपालिकामा त हामीले आजबाट सुरुवात गऱ्यौँ। यसभन्दा अगाडि नै चाहिँ हामीले अस्तिदेखि शुक्ला गण्डकीमा भइरहेको छ, त्यसपछि यता चाहिँ बन्दीपुर नगरपालिकामा भइरहेको छ, भानु नगरपालिकामा भइरहेको छ, हिजो मात्रै चाहिँ फेरि यता चाहिँ म्याग्दे गाउँपालिकामा पनि भएको छ। अलिकति बढी के देखेको छ भने धेरै साथीहरूले चाहिँ पालिकामा दर्ता गर्ने विषयमा चाहिँ जानकारी कम भएको कि जस्तो भएको छ, पालिकामा दर्ता चाहिँ कम भेटिएको छ र अनि चाहिँ केही धेरै ठाउँमा चाहिँ त्यो एक्सपायरी डेट भएको चाहिँ डेट सिद्धिसकेको सामग्री राखेको चाहिँ पाइयो। जस्तो हिजो मात्रै हामीले चाहिँ लगभग चाहिँ शुक्ला गण्डकीमा 50 किलोको हाराहारीमा तरकारीहरू चाहिँ नष्ट गऱ्यौँ। अब आज यहाँ पनि त्यस्तै पत्ता लागिरहेको छ। त्यसमा सबै चाहिँ एक्सपायरी डेट भएकोलाई चाहिँ नष्ट गर्ने चलिरहेको छ।
व्यास नगरपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र हड्खलेले प्राय गरी हर्लिक्स, पापड, बिस्कुट लगायतका 3 बोरा भन्दा बढी खाद्य सामग्रीहरू बरामद गरिएको बताउँदै पुनः दोस्रो र तेस्रो पटक पनि त्यस्ता सामग्रीहरू फेला परे पसललाई सिल गरी कानुनी कारबाही अघि बढाउने बताए।
यो प्राय गरेर खाद्य सामग्री हुन्छ। खाद्य सामग्रीहरूमा डेट एक्सपायर भएका केही सामानहरू हामीले बरामद गरेका छौँ, जस्तो हर्लिक्सहरू जस्ता, अनि त्यसपछि यो पापड लगायतका हामीले लगभग 3 बोरा जति सामान बरामद गरेका छौँ। यसलाई डिटेल हामी चाहिँ भित्र नगरपालिकामा बरामद गरेर लैसकेका छौँ र डिटेल कुन कुन सामान कति कति प्याक डेट एक्सपायर भएको छ त्यो छुट्याएर हामीले मिडियामा पनि दिन्छौँ र त्यसलाई चाहिँ डिस्पोज पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर अब त्यो सम्बन्धित बेच्ने व्यापारीहरूलाई हामीले कारबाहीको दायरामा पनि लिएर आउँछौँ। यो पहिलो पटक भएको हुनाले बरामद गरेर डिस्पोज गरिन्छ। दोस्रो पटकदेखि हामीले पुनः फेला पार्यौँ भने सिधै पसललाई सिल गरेर कारबाही गर्छौँ, जरिवाना गर्छौँ।
पछिल्लो समय तनहुँका शुक्ला गण्डकी, खैरेनीटार, भानु नगरपालिका तथा बन्दीपुर गाउँपालिकामा अनुगमनको कार्यलाई अगाडि बढाइएको छ।
नेपाली कांग्रेस बीपीका उपसभापति पुष्प पराजुलीले आगामी निर्वाचनमा नेपाली कांग्रेस बीपीले सबै क्षेत्रमा उम्मेदवारी दिने र आफ्नो पार्टी वैकल्पिक शक्तिका रूपमा उदाउने बताएका छन्। आइतबार तनहुँको दमौलीमा पत्रकार भेटघाट कार्यक्रममा उपसभापति पराजुलीले उक्त धारणा राखेका हुन्। उपसभापति पराजुलीले संसारमा नै नभएको परमादेशबाट प्रधानमन्त्री भएको नेपाली अदालत, नेपाली सेना समेत विदेशीको इसारामा चलेको हुनाले देश गम्भीर भुमरीमा फसेको बताए।
परमादेशबाट मलाई लाग्छ बनेको सरकारले त्यो काम गरेको छ र संसारमै नभएको परमादेशबाट अदालतको आदेशमा प्रधानमन्त्री दिएको संसारमा कहीँ भएको छैन, त्यो नेपालमा भएको छ। यसरी गलत ढङ्गले जो नेपालको अदालत समेत नेपालको सेना समेत आज विदेशीको प्रभावबाट गाइडेड भएको धेरै प्रमाणहरू पुष्टि भइरहेका छन्। यसका कारणले हामी नेपाली जनताले विदेशीको प्रभावमा मात्रै नेपालको राजनीतिक नेतृत्व र ब्युरोक्रेट्स र सेनादेखि लिएर सबै नेतृत्व चाहिँ गलत ढङ्गले अलि विदेशीको इसारामा मात्र काम गर्ने खालको अवस्थामा पुगिसकेको छ र यसले नेपालमा कुनै पनि दिन नेपालको स्वतन्त्र राष्ट्र नरहेको घोषणा हुँदा अचम्म नपार्नुपर्ने परिस्थिति बनिसकेको छ। त्यसैले यो अत्यन्त गम्भीर अवस्थामा मुलुक पुगिसकेको छ। यो पुग्दा, यो बुझ्दा पनि हामी हिजो म काङ्ग्रेस थिएँ, म हिजो एमाले थिएँ, हिजो म माओवादी थिएँ, म हिजो त्यहाँ धेरै, धेरै लामो योगदान छ भनेर त्यसलाई समातेर बसिरह्यौँ भने हामीले पनि जानी नजानिकन हामीले यो मुलुकलाई दुर्घटनामा पुर्याउन हामी सहयोगी बन्नेछौँ। त्यसैले मलाई लाग्छ जानी नजानिकन यो मुलुकलाई दुर्घटनामा पुर्याउने, मुलुकको स्वतन्त्र अस्तित्व समाप्त गर्ने अभियानमा हामी कोही पनि काङ्ग्रेस, एमाले, माओवादी लगायत कुनै पार्टीका साथी सहयोगी नबनाउँ र यसको एउटै मात्र विकल्प हो अहिले काङ्ग्रेस, एमाले, माओवादीको विरुद्धमा भोट कास्ट गरौँ। हामी सबभन्दा मूल रूपमा एक खालको आह्वान गर्ने खालको क्रममा नेपाली कांग्रेस बिपी गएको छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु।
उनले कांग्रेस, एमाले र माओवादीहरूको वैकल्पिक शक्तिका रूपमा नेपाली कांग्रेस बीपी अगाडि बढेको दावी गरे। उक्त पत्रकार भेटघाट कार्यक्रममा नेपाली कांग्रेस बीपीका केन्द्रीय सदस्यहरू गणेशबहादुर पाण्डे, काशीराज आचार्य, दिवाकर भट्टराई, तनहुँका कार्यवाहक अध्यक्ष मेनसिंह थापा लगायतले आफ्नो धारणा राख्दै आगामी चुनावमा आफ्नो पार्टी तेस्रो शक्तिका रूपमा उदाउने बताए। गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँले साहित्यिक जागरण अभियान सञ्चालन गर्ने भएको छ। गीतल प्रतिष्ठान तथा नाटक मञ्च तनहुँको शनिबार सम्पन्न बैठकले अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। मञ्चको सम्पन्न तेस्रो अधिवेशनबाट गठित नयाँ कार्य समितिको पहिलो बैठकले उक्त निर्णय गरेको बताइएको छ। समितिका अध्यक्ष आकाश अधिकारीको अध्यक्षतामा बसेको बैठकले 5 सदस्यीय सल्लाहकार समिति समेत चयन गरेको छ। सल्लाहकार समितिको संयोजकमा वरिष्ठ साहित्यकार डिल्लीराम मिश्रलाई चयन गरिएको छ। सल्लाहकार समितिको सदस्यहरूमा आदिकवि भानुभक्त क्याम्पसका प्रमुख महाप्रसाद हर्खले, सीता ओझा, भाग्यशाली ढुङ्गाना, विष्णुहरि भट्टराईलाई चयन गरिएको बताइएको छ। त्यस्तै बैठकले विभिन्न उपसमितिहरू समेत गठन गरेको छ। बैठकले अभिनय तथा कला संयोजकमा माधव अधिकारी, साहित्यिक कार्यक्रम संयोजकमा बन्धुराज अधिकारी, पुरस्कार छनौट समिति संयोजकमा डिल्लीराम मिश्र, गीतल राष्ट्रिय पुरस्कार छनौट समितिको संयोजकमा शिवा आर्यलाई चयन गरेको छ। बैठकले हरेक 2 महिनामा पालिका स्तरीय साहित्यिक जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष दिवाकर भट्टराईले जानकारी दिए। प्यागोडा शैलीको मन्दिर, उद्यान, 2 पोखरी र माछाको आकृतिका 23 धारा लगायतका संरचनामा बनेको आबुखैरेनी गाउँपालिका 1मा अवस्थित आदिमूल मन्दिर पर्यटकका लागि मुख्य आकर्षण बन्ने गरेको छ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेकाले गाउँपालिकाले यस क्षेत्रको विकासमा प्राथमिकता दिएर काम गर्दै आएको छ। गाउँपालिकाले धार्मिक पर्यटकीय गन्तव्य आदिमूलको विकास गर्न विस्तृत आयोजना प्रतिवेदन तयार गर्न लागेको बताइएको छ। आदिमूलमा दर्शन तथा भाकल गरेमा मनले चिताएको पुग्ने जनविश्वासका साथ तनहुँ, कास्की, स्याङ्जा, गोर्खा, लमजुङ लगायत स्थानबाट दर्शनार्थी आउने गरेका छन्। आदिमूल स्थल रमणीय भएकाले पूजा अर्चनाका साथै वनभोजका लागि आन्तरिक पर्यटक आउने गरेको गाउँपालिकाले बताएको छ।
पृथ्वी राजमार्गको 1700 फाँटदेखि करिब 2.5 किलोमिटर दूरीमा पर्ने आदिमूल मन्दिरको सडकमध्ये करिब 700 मिटर कालोपत्रे गरिएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। पृथ्वी राजमार्ग 1700 देखि पैदल हिँड्दा करिब 1 घण्टा लाग्छ भने सवारी साधन मार्फत 20 मिनेटमै पुग्न सकिन्छ। मन्दिरसम्म सडक कालोपत्र सम्पन्न भएपछि आदिमूलसम्म पुग्न पर्यटकलाई सहज हुनुका साथै पर्यटकको संख्या अझै वृद्धि हुने विश्वास गाउँपालिकाको छ। आदिमूल पर्यटकीय गन्तव्य स्थलका रूपमा विकास भइरहेको छ। पर्यटकको चहलपहल बढ्न थालेसँगै यस ठाउँमा थप पूर्वाधार निर्माण गर्ने योजना गाउँपालिकाको छ। गाउँपालिकाले गत वर्ष तारबार लगाएको थियो, त्यहाँ ट्रस निर्माण गरिएको छ। व्यास नगरपालिका वडा नम्बर 10 स्थित चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयमा जिल्ला प्रहरी कार्यालय तनहुँको समन्वयमा प्रहरी विद्यालय सम्पर्क कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रशिक्षक एवं प्रतिनिधिद्वारा प्रशिक्षण गरिएको सो कार्यक्रममा 115 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यालयका प्रधान अध्यापक रामचन्द्र पोखरेलको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा लागु औषध के के हुन्, तिनका लक्षण, त्यसबाट जोगिने उपाय र सुरक्षित हुने तरिकाको बारेमा जानकारी दिएको शिक्षक एम प्रसाद सापकोटाले जानकारी दिए। त्यसैगरी सोही दिन नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम समेत सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा सहायक प्रधान अध्यापक गोकुल थापा, शिक्षक श्रीकृष्ण आचार्य, शान्ता बास्तोला लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सोही कार्यक्रममा विद्यार्थीहरूले विविध सांस्कृतिक कार्यक्रम, कविता, गीत प्रस्तुत गरेका थिए। प्रतीक्षा पौडेल सापकोटाले प्राविधिक सहजीकरण गरेको सो कार्यक्रमको सञ्चालन शिक्षक एम प्रसाद सापकोटाले गरेका थिए। हरिओम टोल विकास संस्थाले नेपालीहरूको महान चाड विजयदशमी, शुभ दीपावली, नेपाल सम्बत, छठ, ईद लगायतको अवसरमा शुभकामना आदान प्रदान सहित मनोरञ्जनात्मक कार्यक्रम घैटो फुटाई सम्पन्न गरेको छ। टोल विकास संस्थाका अध्यक्ष विमल सिग्देलको अध्यक्षतामा शनिबार आदर्श चोकमा आयोजित कार्यक्रमको प्रमुख अतिथि व्यास चारका वडा सदस्य सरोज भण्डारीले घैटो फुटाउन प्रयोग गरिने साधन लौरो दिएर उद्घाटन गरेका थिए। उनले व्यास चारमा रहेका 16वटा टोलमध्ये हरिओम टोल विकास संस्थाले सृजनशील काम गरेको बताए। भण्डारीले टोलमा रहेका विविध समस्याको सम्बोधनमा वडा प्रतिबद्ध रहेको समेत बताए। कार्यक्रममा व्यास चारका वडा सदस्य गौकुमारी नेउपानेले महिला सशक्तिकरणमा जोड दिँदै चाड पर्व संस्कार संस्कृतिको जगेर्ना आजको आवश्यकता भएको बताइन्। कार्यक्रममा टोल विकास संस्थाका पूर्व अध्यक्ष एवं टोल विकास संस्थाका सल्लाहकार हरिश्चन्द्र वाग्ले, सल्लाहकार नारायणी अधिकारी, अर्पित ट्रेडर्सका प्रोप्राइटर विनोद पौडेल लगायतले चाडपर्वले सामाजिक एकता कायम गर्ने बताएका थिए। टोल विकास संस्थाका अध्यक्ष विमल सिग्देलले हरिओम टोल व्यास नगरपालिकाभित्रका विभिन्न टोलमध्ये नमुना टोल बन्ने उद्देश्यले अगाडि बढेको बताए। सिग्देलले टोलवासीको समस्या सम्बोधनमा टोल विकास संस्था प्रतिबद्ध रहेको भन्दै आगामी दिनमा समेत रचनात्मक सामाजिक कार्य गरिने बताए। सिग्देलले टोलको सरसफाईलाई पहिलो प्राथमिकतामा राखिएको बताउँदै मासिक रूपमा सरसफाई कार्यक्रम गरिँदै आएको जनाए। शुभकामना आदान प्रदानमा राखिएको घैँटो फुटाई कार्यक्रममा 38 जनाको सहभागिता रहेको बताइएको छ। सहभागी मध्ये कसैले पनि घैँटो फुटाउन सफल नभए तापनि निशान चिन्हको नजिक लौरो पुर्याउन सफल समसुद्दिन मियालाई पुरस्कार प्रदान गरिएको टोल विकास संस्थाले जनाएको छ। अर्पित ट्रेडर्सका प्रोप्राइटर विनोद पौडेलले मियालाई पुरस्कार प्रदान गरेका थिए। तनहुँको व्यास नगरपालिका 3 स्थित बीपी बनबाटिका खेल मैदानमा सोमबारबाट सुरु भएको तेस्रो व्यास युवा कप 9A side football प्रतियोगितामा आइतबार क्वार्टर फाइनलका 4 खेलहरू सम्पन्न भएका छन्। सातौं दिनको पहिलो क्वार्टर फाइनल खेलमा रामथुम्के युवा क्लबले भुङ्गे युवा क्लबलाई 0का विरुद्ध 1 गोलले जित हासिल गरेको छ। दोस्रो खेलमा न्यू स्टार युनाइटेड क्लबले टिम गणेशलाई 0का विरुद्ध 1 गोलले जित हासिल गरेको छ। त्यसैगरी तेस्रो खेलमा भ्याली युवा क्लबले टाइगर ल्यान्ड युवा क्लबलाई 0का विरुद्ध 1 गोलले जित हासिल गर्न सफल भयो। आइतबार नै भएको चौथो तथा अन्तिम खेलमा युवा क्लब भीमाले आयोजक व्यास युवा क्लबलाई 0का विरुद्ध 2 गोलले जित हासिल गर्यो। सोमबारबाट सेमी फाइनलका खेलहरू सुरु हुने आयोजकले जनाएको छ। त्यसैगरी आइतबार नै अन्डर 12 र अन्डर 14 लेडिज फुटबल प्रतियोगिता सम्पन्न भएको छ भने सोमबार महिलाहरूको मैत्रीपूर्ण फुटबल खेल हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 1,11,111 र उपविजेताले 55,555 को साथमा मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने क्लबका अध्यक्ष मेनबहादुर गुरुङले बताए। क्वार्टर फाइनलका खेलदेखि म्यान अफ the match घोषित गरी 2000 नगद उपलब्ध गराइने खेल संयोजक केशव राणाले जानकारी दिए। क्लबले नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा उक्त फुटबल प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा 35 टिमको सहभागिता रहेको छ र प्रतियोगिता आगामी असोज 10 गते सोमबारसम्म सञ्चालन हुने बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास नगरपालिकाद्वारा दमौलीका खाद्यान्न पसलहरूमा अनुगमन, धेरै पसलहरूबाट मिति सकिएका तथा अखाद्यवस्तु बरामद। नेपाली कांग्रेस विपिले आगामी निर्वाचनमा सबै क्षेत्रबाट उम्मेदवारी दिने उपसभापति पुष्प पराजुलीको घोषणा। तनहुँको अाँधीमुल वाराही पर्यटकीय स्थल बन्दै र तेस्रो व्यास युवा फुटबल कप 79 नाइन ए साइड फुटबल प्रतियोगिता जारी। आइतबार क्वार्टर फाइनलका 4 खेलहरू सम्पन्न। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।